हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै हजुरहरूले थम्बनेलमा देखिसक्नु भएकै छ, जुन 2026 को वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। यति बेला म 2026 को वार्षिक राशिफलको सिरियलमा छु र आज तपाईँको पालो छ कालपुरुषको एउटा अत्यन्तै सक्रिय राशि, ओजस्वी तेजस्वी, जगतको न्यायाधीश, एउटा वायु तत्व अन्तर्गतमा पर्ने वायु तत्व राशि र स्थिर राशि, यानि कि समय चक्रको एउटा कालपुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, स्वागत छ हजुरहरूलाई। विशेष के कुरा भन्न चाहे भन्दा यो तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ, रोडपतिबाट करोडपति बन्ने राशि भनेर भने जस्तै तपाईँलाई यहाँ योग पनि बनेको छ। किनकि एक त यो वर्ष बृहस्पति अतिचारी रहनेछन्। यो तपाईँको कुनै सामान्य दैनिक राशिफल होइन, मासिक होइन, साप्ताहिक होइन, यो पुरा वार्षिक राशिफल हो, वर्षको लेखाजोखा। यो हाम्रो विक्रम सम्वत अनुसार अहिलेको पुसबाट लिएर तपाईँको अर्को पुससम्मको रहन्छ, 83को पुससम्म भने 82को पुसदेखि 83को पुससम्म। तर हाम्रो इस्वीय सम्मत अनुसारले जनवरीदेखि अर्को जनवरीसम्म, यानि कि यस्तो विशेष हुनेवाला छ बृहस्पतिको यहाँ अतिचारी भएर तपाईँका तीन तीनवटा राशिमा भ्रमण गर्नेछन् यो वर्ष बृहस्पतिले। तपाईँलाई पञ्चम स्थान, तपाईँको राशिदेखि पञ्चम स्थान, छैटौँ स्थान र सातौँ स्थानमा बृहस्पति बस्दै गर्दा तपाईँलाई कस्तो प्रभाव पर्नेवाला छ, कुन कुन महिनामा के के हुनेवाला छ र साथसाथमा लग्नको राहु अनि द्वितीय घरमा तपाईँको अन्त्य साढे सातीको योग बनाएर शनिदेव वाणी भावमा विराजमान भएका छन्। यस्तो अवस्थामा तपाईँलाई के हुनेवाला छ यो पुरा सम्पूर्ण डिटेलमा जान्नको लागि, विस्तृत जान्नको लागि हजुरले धैर्यपूर्वक भिडियोलाई पुरा सुन्नुपर्ने हुन्छ। र एउटा निवेदन पनि के गर्न चाहे भन्दा भिडियो सुन्नुभन्दा पहिले यदि हजुर पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै सब्सक्राइब गरिदिनु होला, ताकि आउँदा भिडियोहरूलाई तपाईँले अपडेट रूपमा जान्न सक्नुहुन्छ, हेर्न पाउनुहुनेछ। नयाँ नयाँ मैले अपडेटहरू दिइरहेको हुन्छु। र अब यो भ्याउने लगत्तै आज कुम्भको छ भने भोलि मिनको भ्याउने बित्तिकै तपाईँलाई अब 2082को यही पुस महिनाको पौष महिनाको राशिफल पनि लिएर प्रस्तुत हुने नै छु। च्यानललाई हेर्दै गर्नुहोला र मन पर्यो भने भिडियो अन्तिमसम्म सुन्नुहोला, कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। मन पर्यो भने भिडियो सेयर गरिदिनु होला। त दर्शक महानुभावहरू, अब ढिला नगरिकन पुरा तपाईँलाई म डिटेलमा बताउने छु। अब सुरुवात तपाईँको लग्नबाट नै गरौँ। यो लग्न भनेको तपाईँको शिर हो, तपाईँको रूप रङ्ग, व्यक्तित्व, गुण, स्वभाव, सुख दुःख, सफलता असफलता, वंश, खानदान, यो सम्पूर्ण योग, सम्पूर्ण विषय यही लग्नबाट हेरिने हुँदा र कुम्भ लग्नमा यो राशि लग्न तपाईँको चन्द्र कुण्डलीमा आधारित छ। यो फलादेश राशि कुण्डलीको आधारमा, चन्द्रमानको आधारमा तयार पारिएको एउटा गोचरीय भ्रमणको आधारमा भन्न पर्दाखेरि शिरमा तपाईँको यति बेला राहुदेव विराजमान छन् र यो वर्ष लगभग तपाईँको पुरै वर्ष 2026 भनेको पुरै तपाईँको शिरमा हुने हुँदा हुन त मित्रको घरमा शनिदेवको घरमा छन्, तर मित्रका घरमा हुँदा हुँदै पनि राहुको एउटा नैसर्गिक स्वभाव, एउटा व्यक्तित्व कस्तो छ भने एउटा तमोगुण, एउटा दैत्य प्रवृत्ति, आसुरी प्रवृत्ति। हुन त राहु आफैमा राजाको एउटा मन्त्री पनि हो, बलि राजाको पालामा मन्त्री थियो, पछि त्यो स्वरभानु नामको दैत्यबाट राहु र केतु बनेको हो। र तपाईँलाई जग जाहिर छ, समुद्र मन्थनको समयबाट राहुको उत्पत्ति भएको थियो भने राहुकै शिर भनेको राहु हो भने धड भनेको केतु हो। राहु आफैमा एउटा विच्छेदात्मक ग्रह, जहाँ जहाँ राहु बस्छ जहाँ जहाँ त्यहीँ हेर्छ, यदि राहु शुभ भएर बस्छ भने अत्यन्तै मालामाल बनाइदिने, तपाईँलाई विस्फोटक पदार्थहरूमा, नसिला पदार्थहरूमा, सोसल मिडिया अथवा अचानक धन लाभ गराउने पनि दिन्छ राहुले, यस्तो पनि प्रभाव पार्छ भने यति बेला तपाईँलाई यही हुनेवाला छ। छप्पर फाटेर राहुले तपाईँलाई दिनेछ, किनकि लग्न स्थानमा शिरमा नै जब तपाईँको राहु सवार हुन्छ भने तपाईँको दिमाग यति धूर्त खालको हुन्छ, यति धूर्त, तपाईँ यति टाठो चनाखो बन्न सक्नुहुन्छ, तुरुन्तै तपाईँले अर्काको मनको कुरा तपाईँले बुझ्न सक्नुहुनेछ, तुरुन्तै अनुमान शक्ति तपाईँले लगाउन सक्नुहुनेछ कि सामान्यवाला व्यक्ति कुन उद्देश्यले तपाईँसँग भेट्न आएको छ अथवा कस्तो व्यक्ति हो, कसको यसको व्यक्तित्व कस्तो छ, कुन प्रकार छ भन्ने कुरो तपाईँले देख्ने बित्तिकै अनुमान लगाउन सक्ने त्यो धूर्तता, त्यो अनुमान शक्ति, त्यो दैवीय गुण या दूरदर्शिता तपाईँमा राहुले विराजन गराउनेछन्। र राहु यहाँ बसेर तपाईँको पञ्चम स्थान, सप्तम स्थान र भाग्य स्थानमा हेर्दै गर्दाखेरि विद्या, बुद्धि, सन्तान, नोकरी, ब्याङ्क ब्यालेन्स, रोजगार, सेयर मार्केट, विशेष गरेर प्रभुत्व, कृपा, कुनै तन्त्र मन्त्र, जादु टुना मुना यन्त्र या कुनै यस्ता भाग्य चिट्टाहरूमा या सेयर मार्केटमा तपाईँलाई विशेष लाभ, अचानक अत्यन्तै लाभ पनि गराउनेवाला संयोग बनेको छ। किनकि कुम्भको मिनमा बसेर र यो कुम्भ राशिमा उनको शनिको देवको घरमा बसेर बुधको घर मिथुन राशिमा राहुको उच्च राशि उच्च दृष्टि पर्छ। त्यस कारणले गर्दा यो वर्ष तपाईँलाई सन्तानको पनि लाभ हुनेवाला छ। अत्यन्तै टेक्निकल क्षेत्रमा, IT सेन्टरमा या कुनै पनि रिसर्च सेन्टर या वैज्ञानिक या तपाईँ अङ्ग्रेजी भाषा या तपाईँ साइन्टिफिक हुनुहुन्छ भने टेक्निकल क्षेत्रमा कुनै पनि क्षेत्रमा इलेक्ट्रिक इलेक्ट्रोनिक क्षेत्रमा तपाईँलाई विशेष राहुले प्रभावकारी बनाउँछन्। कुनै केमिकल क्षेत्रमा हुनुहुन्छ, कुनै नसिला पदार्थको निर्माण गर्दै हुनुहुन्छ, अस्त्र शस्त्र निर्माता हुनुहुन्छ या कुनै पनि यस्ता IT सेन्टरमा या कुनै रिसर्च सेन्टरमा तपाईँको लिङ्क जोडिएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यति बेला फाइदा हुनेछ। राहु एउटा विदेशी भाषाको पनि प्रतीक मानिने हुँदाखेरि अनेकौँ बहु मल्टिपल भाषा, बहु मल्टिपल स्वभाव, मल्टिपल यस्ता ठुल्ठुला कम्पनीहरूमा पनि तपाईँको अत्यन्तै राम्रो प्रभुत्व जम्न सक्छ। र विदेशी भाषा तपाईँले पढ्दै हुनुहुन्छ, जापानिज भाषा, कोरियन भाषा या कहीँ पनि युरोप कन्ट्री जानेको लागि प्रयासरत रहनु भएको छ भने अवश्य पनि तपाईँको ती कामहरू पनि पुरा हुनेवाला छन्। र प्रेम क्षेत्र पनि हो यो। राहुले अचानक तपाईँलाई कतै न कतैबाट नसोचेको एउटा आफ्नो लेभलभन्दा पनि धेरै या त हुनसक्छ अलिकति अन्तर्जातीय पनि हुनसक्छ या अलिकति थोरै आफूभन्दा मन्त्रीको जाति पनि हुनसक्छ, तर समग्रमा भन्नुपर्दा अलिकति तपाईँलाई प्रेममा पनि अचानक प्रेम बन्धनमा बाँधिनुपर्ने अवस्था या प्रेम प्रस्ताव कतैबाट आउन सक्छ। र जुन महिला अथवा जुन पुरुष, तपाईँ महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला, तपाईँको लागि एउटा लाइफ पार्टनर, एउटा प्रेमिका, प्रेमी, प्रेमिकाको जब आगमन हुन्छ तपाईँको जीवनमा आमूल परिवर्तनका योगहरू लिएर सामान्यवाले व्यक्ति आउनेवाला छ। र त्यस्तै गरेर गर्भाधान को लागि भने अलिकति बच्चा सन्तानको लागि पनि हुन त दिन राहुले पुत्र नै दिन्छ, केही तन्त्र मन्त्र, केही टुनामुना कसैले गरिदिएको हुनसक्छ। अलिकति तपाईँले केही ग्रह शान्ति, राहुको शान्ति गरेर अगाडि बढ्नुभयो भने पुत्र लाभको योग यहाँ भन्नेवाला छ। तर गर्भवती महिलाहरू हुनुहुन्छ भने अलिकति पेटको लागि भने स्वास्थ्यमा बाधा अवश्य पनि राहुले गराउनेछ। यो कुरामा भने अलिकति स्वास्थ्यको भने अवश्य पनि ध्यान राख्नुहोला र राहुदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने त्यो समस्या पनि तपाईँको समाधान भएर जानेछ। अब सप्तम स्थान, सप्तम भनेको तपाईँको वैवाहिक जीवनको सुख, ससुरालको सुख, पत्नी अथवा श्रीमानको सुख, वैवाहिक जीवन एउटा र यौनजन्य सुख, गुप्त सुख, आन्तरिक इन्द्रिय सुख, यी सम्पूर्ण सुख र पार्टनर क्षेत्रमा तपाईँलाई लाभ गराउने खालको स्थान, मदन क्रीडा, खुसियाली, पारिवारिक खुसी दिन सक्ने स्थान भएको हुँदाखेरि यहाँ राहुको दृष्टि पर्नु एक प्रकारले शत्रु राशिमा राहुको दृष्टि पर्नु वैवाहिक जीवनमा केही समस्या, केही झमेला, केही तडक भडक या केही न केही तपाईँका मनमा अलिकति मनमुटावको कुराहरू, मतभेदका कुराहरू पनि यहाँ हुन सक्छन्। तर त्यो हुँदाहुँदै पनि बृहस्पतिको उपस्थिति छ, केतुको उपस्थिति छ, यसको पनि म तपाईँलाई डिटेलमा बताउने छु। यसो गरेर गर्दाखेरि यिनीहरूको यहाँ भएको कारणले गर्दा राहुले मात्रै आफ्नो पुरा प्रभाव यहाँ पार्न सक्दैन। त्यस कारणले समग्र रूपमा भन्दा मध्यम दर्जाको स्थिति वैवाहिक जीवनमा रहनेछ। तर केही हल्का फुल्का पिसाब सम्बन्धी बिमारी, गुप्ताङ्ग बिमारी या केही न केही यौनजन्य समस्याहरू पनि तपाईँलाई नाउन हुन सकिन्न र केही एलर्जीसित सम्बन्धित कुराहरू पनि हुन सक्छ। यो कुरामा पनि अलिकति ध्यान दिनुहोला। बाँकी भाग्य स्थानमा राहुको दृष्टि पर्नु भनेको अत्यन्तै विदेश यात्राका योगहरू बन्न सक्छन्। धर्म कर्मसित सम्बन्धित विषयमा तपाईँ जोडिन सक्नुहुन्छ। ठुला ठुला धार्मिक सङ्घ संस्था ट्रस्टहरूसित तपाईँको लिङ्क यहाँ जोडिन सक्छ। पिताको साथ सपोर्ट तपाईँलाई मिल्नेछ, तर केही मनमुटाव पनि रहनेछ, केही चुनौती पनि रहनेछ या पिताको स्वास्थ्यमा अलिकति केही बाधा पनि आउन सक्छ। तर त्यो हुँदाहुँदै पनि समग्रमा राहुको युति र दृष्टि अथवा राहुको योग यहाँ तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। शिखरमा तपाईँलाई पुर्याउनेछ राहुले। यदि तपाईँको जन्मकुण्डलीमा राहु बलवान छ अथवा तपाईँले हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ या नित्य अथवा हरेक मङ्गलबार हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुहुन्छ या राहु देवता या भैरव देवताको साधना गर्नुभएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई राहुद्वारा कुनै पनि यहाँ तपाईँलाई समस्या आउने छैन। अब शनि देवताले पनि तपाईँलाई हुन त विगतको 5 वर्षसम्म तपाईँले धेरै कष्ट, धेरै कठिनाइ, धेरै आरोप झमेलाहरू झेल्दै झेल्दै आउनुभएको छ, धेरै सङ्घर्ष चुनौतीहरू तपाईँले झेलिरहनु भएको छ भने अब यो अन्तिम साढे सातीको अवस्थामा चलिरहनु भएको छ। यो वर्ष पनि तपाईँलाई अन्तिम साढे साती रहन्छ, अर्को वर्ष पनि रहन्छ, अझै 2 वर्ष तपाईँलाई यहाँ अन्त्य साढे सातीको प्रकोप यहाँ शनिको रहनेछ। तर यति बेला भने तपाईँलाई अलिकति के हल्का रहनेछ, किनकि कुम्भ राशि हुनेको लागि त्यति धेरै ठुलो जातिविधि नोक्सान भएको छैन तपाईँलाई, किनभने यतापट्टि 12मा आउँदा पनि आफ्नै घरमा स्वराशिमा थिए शनि, लग्नमा आउँदा पनि आफ्नै मूल त्रिकोण राशिमा कुम्भ राशिमा नै थिए, मकरमा र शनिमा आफ्नै घरमा हुन्छन् भने अब अन्त्य साढे साती अलिकति केही घातक हुन त सक्छ, केही धनको आकस्मिक खर्च हुन सक्छ या आफन्तबाट कसैबाट तपाईँ टाढिन सक्नुहुन्छ या तपाईँबाट आफन्त टाढिन सक्छन् या कुनै न कुनै प्रकारको आकस्मिक धनका योगहरू, खर्चका योगहरू हुन सक्छन्। तर त्यो हुँदा हुँदै पनि त्यति धेरै नोक्सान, त्यति ठुलो आत्तिनै पर्ने खालको त्यस्तो हुँदैन यहाँ, किनभने बृहस्पतिको घरमा छन् शनिदेव। बृहस्पतिको घरमा हुनु, लग्नेश हुनु एक प्रकारले त्यति धेरै नोक्सान त हुँदैन, तर पनि अन्त्य साढे सातीको कारणले गर्दा कहीँ न कहीँ तपाईँको जन्मकुण्डलीमा यदि शनि बलवान अवस्था छैन भने आकस्मिक धनका नोक्सानहरू, आकस्मिक धनको क्षति, नोक्सानी, ब्याङ्क ब्यालेन्समा घट्ने या तपाईँको ब्याङ्क ब्यालेन्समा पैसा चोरी हुने, ट्रान्सफर हुने या कहीँ न कहीँ यस्ता नसोचेको तरिकाले तपाईँको सामान हराउन सक्ने, ब्याङ्क रित्तिन सक्ने अथवा आफ्नो एकदम भर परेका मान्छेबाट पनि तपाईँलाई विश्वासघात, धोकाधडी हुन सक्ने या आफन्त कोही अत्यन्तै आत्मीयजनको मृत्युको वियोग तपाईँले सहनु पर्ने अवस्था पनि यहाँ शनिदेवले ल्याउन सक्छन्। घरमा कोही बुजुर्ग, कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको मृत्यु हुन सक्छ या तपाईँलाई स्वयंलाई नै मृत्युतुल्य कष्ट, बेला बेलामा एक्सिडेन्टका कुराहरू, दुर्घटनाका कुराहरू पनि नहोलान् भन्न सकिन्न। दाँतको समस्या, गिजामा समस्या, बाणीमा अलिकति कन्ट्रोल नहुन सक्छ। तपाईँलाई राम्रै मिठाई बोल्दा बोल्दै पनि कसैले मन दुखाउन सक्छ। त्यस कारणले गर्दा आफन्ती घर परिवार पारिवारिक जीवनमा अत्यन्तै सुमधुर सम्बन्ध बनाएर आफ्नो बाणीलाई कन्ट्रोल गराएर अगाडि बढ्नुहोला। तपाईँकै बोलेकै भरमा तपाईँको नानाता कुटुम्बहरूको अथवा हरेक काममा बोलेकै कारणले धेरै कामहरू तपाईँको बन्न सक्छन्, तपाईँको बोली पनि बिग्न सक्छ। त्यो तपाईँले अलिकति होसियार पुर्याएर वाक्चातुर्यताको साथमा तपाईँ बोल्नुभयो भने, तर आफ्नो अलिकति आडम्बर, घमण्ड, इगो केही लिएर तपाईँ चल्नुहुन्छ, छेउतिर दिमाग बनाउनुहुन्छ र आफ्नो केही स्वार्थ अवसरवाद अपनाउनुहुन्छ भने त्यहाँ तपाईँलाई धक्का अवश्य पनि लाग्नेछ। किनकि शनिदेवले त्यो तपाईँले दङ्ग्लिएर खाने अवस्था होइन। तपाईँले वातावरणलाई अनुकूल बनाएर विकल्पलाई रोजेर अगाडि बढ्ने हो। तपाईँ कसैसँग वाद विवाद, बहसमा, झमेलामा नफसिनु होला र ठुला ठुला लगानी लगाएर कुनै नयाँ नौलो काम पनि हात नहाल्नु होला। बाँकी शनिदेवको तृतीय दृष्टि यहाँ सप्तम दृष्टि अष्टम स्थानमा भनेपछि सातौँ, आठौँ, नवौँ, दशौँ दृष्टि भनेको तपाईँको एकादश स्थानमा, चतुर्थ स्थान, अष्टम स्थान र एकादश स्थानमा शनिदेवको पूर्ण दृष्टि रहनेछ। चतुर्थ स्थान भनेको तपाईँको यहाँ माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, उच्च शिक्षा, सबै कुराहरू, जग्गा, जमिन, घर, गृहस्थीसित सम्बन्धित मातृभूमिमा एउटा विकास, मातृभूमि जनसमुदायको तपाईँलाई लोकप्रियता, चहेता सबैको बन्नुपर्ने अथवा जनमत तपाईँले प्राप्त गर्नुपर्ने अवस्थाहरू यहाँ हुन्छन्। राजनीतिमा पनि तपाईँलाई अथवा समाज सेवामा पनि तपाईँलाई अत्यन्तै राम्रो यहाँ योग बन्नेछ भने माताको विशेष कृपा आशीर्वाद मिल्नेछ। तर साथसाथमा अलिकति चतुर्थ स्थानमा र सुख स्थानमा शनिको दृष्टि हुँदै गर्दा केही छातीमा समस्या, आमालाई समस्या या आमाबाट तपाईँ टाढिन सक्नुहुन्छ। मातृभूमिमा केही अथवा जग्गा जमिनको विषयमा लिएर केही न केही प्रपर्टी विषयलाई लिएर केही न केही भागभन्डा, अंशभन्डा भाइ भाइमा या आफन्त जन्म अडोसी पडोसी छिमेकीहरूसँग केही न केही आनाखानी साधक विषय लिएर केही झगडा, केही विवादहरू पनि बन्न सक्छन्। बाँकी जनसमुदायमा तपाईँको शनि बलवान छ र तपाईँले आफूले गलत गर्नुभएको छैन भने तपाईँले अत्यन्तै नयाँ घर, गाडी, वाहन लिन सक्नुहुन्छ, जग्गा जमिन थप्न सक्नुहुन्छ। कुनै मुद्दामा कोर्ट कचहरी परेको छ भने त्यहाँ तपाईँ विजयी रहन सक्नुहुनेछ। र अष्टम स्थान एउटा गुप्त स्थान भएको कारणले गर्दा यहाँबाट गुप्त मार्गबाट तपाईँलाई धनलाभको योग बनाउनेछन्, किनकि उच्च विलासी दृष्टि छन्। सेयर मार्केटबाट, इन्सुरेन्सबाट या कुनै न कुनै यस्ता पुरातत्व विभागबाट या तन्त्र मन्त्र साधना कुनै योगद्वारा कुनै पनि माध्यमबाट तपाईँले नसोचेको मार्गबाट सोसल मिडियाको तर्फबाट पनि आम्दानी तपाईँले गर्न सक्नुहुनेछ। यति बेला तपाईँलाई अत्यन्तै राम्रो नसोचेको मार्गबाट कमाइ त हुनेछ, तर अलिकति दुर्घटना, चोटपटक, पटक पटक मरेर बाँच्ने अवस्थाहरू यहाँ आइरहन सक्छन्। केही न केही आपतकालीन दैवी प्रकोपहरू तपाईँलाई लाग्न सक्छन्। आफूले सोचेको भन्दा अटोमेटिक तपाईँको जीवन को वातावरण नै नसोचेको तरिकाले मोडिन सक्छ। तपाईँको हातमा जीवनको मोड यहाँ नरहन सक्छ। शनिदेवको एउटा कृपा तपाईँले प्राप्त गरेर अगाडि बढ्नुपर्ने हुन्छ। चुनौतीसँग अत्यन्तै सावधानी भएर अगाडि बढ्नुहोला। हरेक प्रकारको चुनौतीहरू तपाईँलाई आइलाग्न सक्छन्। पाइल्सको बिमारी, गुदा सम्बन्धी बिमारी पनि नहोला हुन सकिन्न, कुनै नसा सम्बन्धी बिमारी या झट्टै पत्ता नलाग्ने खालका रहस्यमय यस्ता खालका बिमारीहरू मनमा कतै न कतै एउटा उदासीपन पनि तपाईँलाई हुन सक्ने सम्भावना यहाँ रहन्छ। र आयुमा अलिकति धक्का लाग्न सक्छ, तर आकस्मिक धनलाभ भने हुँदै रहनेछ। बाँकी अब एकादश स्थानमा शनिदेवको दृष्टि अत्यन्तै बलवान मानिनेछ। आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट या कहीँ न कहीँ तपाईँ पूर्व या अथवा दक्षिण दिशाबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ। केही बिजनेस व्यापारको माध्यमबाट पनि या कुनै कमिसनको माध्यमबाट या कुनै तपाईँले चतुरी गरेर अलिकति दुई नम्बरको माध्यमबाट पनि कुनै न कुनै यस्तो योग बन्न सक्छ। तपाईँलाई नसोचेको मनज्ञ तपाईँले धनलाभ गर्न सक्नुहुन्छ अथवा कुनै ठुलो उच्च कोटिको अवसर तपाईँलाई प्राप्त हुन सक्छ या ठुलो विशेष सफलता तपाईँले हासिल गर्न सक्नुहुनेछ। बाँकी अब बृहस्पतिको रोल यहाँ यस्तो राम्रो बनेको छ। तपाईँको जनवरी, फरवरी, मार्च, अप्रेल, मईसम्म 5 महिना लगातार तपाईँको पञ्चम स्थानमा बृहस्पति मिथुन राशिमा रहनेछन्। पञ्चममा रहँदै गर्दा विद्या, बुद्धि, सन्तान, नोकरी, प्रेम, वैवाहिक जीवन, सन्तान, शैक्षिक यो सफलता, बौद्धिक क्षमतामा वृद्धि, यी सम्पूर्ण कुरामा सर्वाङ्गीण विकास तपाईँको आउनेछ। उच्च कोटिको नोकरी पेसामा तपाईँलाई सफलता मिल्नेछ भने अत्यन्तै दिमागले काम गर्नेछ, तपाईँको निखार आउनेछ बुद्धिमा, विवेकमा, भने भाग्यमा पनि दृष्टि हुनेछ, एकादशमा पनि दृष्टि हुनेछ। यस्तो राम्रो योग तपाईँलाई बन्छ। 1 2 3 4 5 एकादश स्थान र लग्न स्थान, भाग्य, पिताको सुख, सहयोग, सपोर्ट, पैतृक स्थानमा वृद्धि, मान सम्मान, धार्मिक तीर्थ व्रत यात्राहरू, तीर्थ स्नान, गङ्गा स्नानका पुण्य फलहरू तपाईँले प्राप्त गर्नुहुन्छ। सालीहरूबाट, सालाहरूबाट पनि तपाईँलाई यहाँ लाभ मिल्नेवाला छ। साथसाथमा भाग्य एव हतो हन्ति भाग्यो धर्मो रक्षित रक्षित भनिएको छ। भाग्यले त्यो धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित। जब तपाईँले धर्मको रक्षा गर्नुहुन्छ, धर्मको उदय हुन्छ भने पुण्यको उदय हुँदै गर्दा भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम, कस्तै प्रकारका चुनौतीहरू आइलागे तापनि तपाईँको मन र धर्ममा आस्थामा जागृत हुन सक्नेछ। विदेशप्रति संस्कार संस्कृति एउटा भावनात्मक तपाईँको एउटा अलिकति वैदिक योगसित तपाईँलाई जोड्नेछन्। यहाँबाट कुनै सिद्धि साधना पनि तपाईँलाई मिल्न सक्छ, कुनै दैवीय कृपा तपाईँलाई प्राप्त हुन सक्छ कि आत्मामा छुट्टै किसिमको एउटा दैवीय शक्ति आए जस्तो, आत्मबल बढे जस्तो तपाईँले मान्न सक्नुहुन्छ। दूरदर्शिता तपाईँको बढ्नेछ, स्मरण शक्ति तपाईँको वृद्धि हुनेछ भने शिक्षामा अत्यन्तै पढ्नमा जागर लाग्नेछ विद्यार्थीवर्गहरू हुनुहुन्छ भने केही पुरस्कारको पनि भागी अधिकारी बन्न सक्नुहुन्छ, पुरस्कार प्राप्त हुन सक्छ, फर्स्ट सेकेन्ड थर्डमा आउन सक्नुहुन्छ या सजिलैसँग तपाईँहरू पास हुन सक्नुहुन्छ। यो वर्षको रिजल्टमा राम्रो तरिकाले तपाईँ पास हुनुहुनेछ। र त्यस्तै गरेर अब लग्न स्थानमा र एकादश स्थानमा हुँदै गर्दा कमाइको त तपाईँलाई मनज्ञ लाभ हुनेछ नै। सेयर मार्केटबाट पनि तपाईँलाई फाइदा हुनेछ, बिजनेस व्यापारबाट, नोकरीबाट, शिक्षाको माध्यमबाट या कुनै न कुनै यस्ता शैक्षिक योग्यताबाट पनि तपाईँले प्राप्त धन लाभ गर्न सक्नुहुनेछ भने अलिकति शिर ठाडो पारेर छाती फुलाएर तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। धेरैजनाहरूको वरिष्ठ व्यक्तित्वहरूबाट समाजमा तपाईँको वर्चस्व छुट्टै किसिमको एउटा इज्जतिलो तरिकाले तपाईँलाई एउटा अत्यन्तै मनमा एउटा गौरवताको अनुभूति हुने खालको एउटा मान सम्मान, कुनै पद प्रतिष्ठा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरको सम्मलाई तपाईँलाई यहाँ दसैँ तिहारसम्मको लागि बृहस्पति देवता झन् उच्चका भएर छैटौँमा जानेछन्। एकातर्फ तपाईँको धनभावको मालिक र एकादशको मालिक भएर यहाँ आउनु पनि एक प्रकारले मामा माउलीको पनि तपाईँलाई सुख हुनेछ। ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा झन्झटबाट तपाईँलाई छुटकारा मिल्नेछ। कुनै बन्धनमा पर्नुभएको थियो, कुनै जेलमा पर्नुभएको थियो या कसैको लफडामा पर्नुभएको थियो, कुनै केस चलिरहेको थियो भने हर प्रकारका केसहरूबाट तपाईँ अब मुक्त हुनुहुनेछ, तपाईँलाई छुटकारा मिल्नेछ। यदि ऋणी हुनुहुन्थ्यो, ऋण लागेको थियो भने ऋण मुक्त हुनुहुन्छ। कुनै रोग बिमारी भएर चापिनु भएको छ भने अब तपाईँको रोग जस्तै प्रकारको रोग भयो भने तपाईँको बिस्तारै रोग यहाँ निको हुँदै जानेछ, सन्चो हुँदै जानेछ। भने समग्र रूपमा भन्नुपर्दा बृहस्पति देवताले तपाईँलाई यहाँ अब अनेक प्रकारबाट मामा माउलीको तर्फबाट पनि, गुरु टिचरहरू, धार्मिक व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष फाइदा हुनेछ। एउटा नोकरी स्थानमा भएको कारणले गर्दाखेरि अलिकति तपाईँलाई जागिर पेसामा पनि तपाईँलाई सफलता मिल्नेछ भने बृहस्पति यहाँ बसेर दशम स्थान, 12औं स्थान र धनस्थानलाई हेर्ने हुँदाखेरि कहीँ न कहीँ तपाईँलाई यस्तो राम्रो हुन्छ कि पद प्रतिष्ठामा उन्नति हुनेछ, प्रमोसनको अवस्था हुनसक्छ, लोकसेवामा तपाईँको नाम निस्कन सक्छ या बिजनेस व्यवसायमा तपाईँले मनज्ञ आम्दानी गर्न अत्यन्तै मन खुसी गराउन पाउनुहुनेछ। भने वैदेशिक यात्राको योग पनि तपाईँलाई पूर्ण रूपमा सफलता बनेको छ। विदेशको लागि तपाईँ धेरै लामो समयदेखि प्रयासरत हुनुहुन्थ्यो, भिसा लगाएर बस्नुभएको थियो भने ग्यारेन्टीका साथ तपाईँको विदेश यात्रा यो वर्ष तपाईँको सफल रहनेछ। र यदि विदेशमा रहेर लामो समयदेखि पिआरको लागि लडिरहनु भएको छ, पिआरको लागि प्रयास गरिरहनु भएको छ भने कुनै न कुनै उहाँको तपाईँले ग्रिन कार्ड, पिआर केही न केही पाउने पनि अवस्था यहाँ रहन सक्छ। र धनभावमा पनि शनिको दृष्टि, बृहस्पतिको दृष्टि आफ्नै घरमा हुँदै गर्दा आफन्त, नालनाता, कुटुम्ब, कुनै धार्मिक व्यक्तित्वहरू, गुरुजनहरू, साधु सन्त महात्माहरू या तपाईँप्रति सद्भावना लिएर अगाडि बढ्ने तपाईँको शुभ चिन्तकहरूबाट तपाईँलाई धेरै धनको लाभ हुनेछ। सहयोग सपोर्टको तपाईँले अत्यन्तै पाउनुहुनेछ, सहयोग सपोर्ट पाउनुहुनेछ भने ब्याङ्कमा एउटा ब्यालेन्स पनि तपाईँको ब्याङ्कको ब्यालेन्समा पनि वृद्धि हुनेछ, कोषमा वृद्धि हुनेछ। कुनै सङ्घ संस्थाको अध्यक्ष या सचिव या कोषाध्यक्ष त्यस्तै केही वरिष्ठ पद पनि तपाईँ यहाँ प्राप्ति हुन सक्छ। अब अन्तिम अन्तिममा गएर तपाईँको जुन नोभेम्बर र दिसम्बरको महिनामा भने बृहस्पति देव यहाँ सप्तममा रहेर हुन त धनै सप्तममा आउनु ससुराको तर्फबाट तपाईँलाई फाइदा हुन सक्छ, वैवाहिक जीवन तपाईँको सफल रहन सक्छ, सबै कुरा हुन्छ। यति हुँदा हुँदै पनि अलिकति गुरु चाण्डाल दोषको पनि यहाँ निर्माण हुन्छ। राहुको दृष्टि केतुको उपस्थिति हुँदा राहु र केतुको प्रभावमा जब बृहस्पति आउँछ तब हुन त राहु र बृहस्पतिको युतिलाई गुरु चाण्डाल योग भनिन्छ। तर यहाँ युति नभए तापनि समसप्तक हुँदै गर्दा राहुको पनि पूर्ण रूपमा दृष्टि प्रभाव परेको छ भने केतु पनि साथमा रहेको छ। यस्तो हुँदा गर्दा राहु र केतु सधैँ 180 डिग्रीमा समसप्तक हुने हुँदा जब बृहस्पति राहुको दृष्टिमा पर्छ या केतुको साथमा या केतुको दृष्टिमा राहुको युतिमा पर्छ भने यसलाई गुरु चाण्डाल दोष भनिएको छ। गुरु चाण्डाल दोषको एउटा परिभाषा बृहस्पति आफैमा एउटा ज्ञानको प्रतीक हो भने राहु एउटा भ्रमको प्रतीक हो। राहुले तपाईँको ज्ञानमा केही भ्रम ल्याइदिन सक्छ, के अहङ्कार के घमण्ड ल्याइदिन सक्छ। आफ्नै गुरुलाई पनि तपाईँले तुच्छ मान्न सक्नुहुन्छ, गुरुसँग पनि तपाईँको वाद विवाद चल्न सक्छ, गुरुद्रोही तपाईँ बन्न सक्नुहुन्छ। र तपाईँले जाने अनुसार बुझे अनुसार तपाईँको शिक्षा योग्यता अनुसार तपाईँले पद प्रतिष्ठा नपाउन सक्नुहुन्छ, सफलता नमिल्न सक्छ। या अलिकति सबै कुरा ज्ञान हुँदा हुँदै पनि रावण जस्तो, रावण पनि प्रकाण्ड विद्वान त थियो नै छैन त, तर जति रावण विद्वान भए तापनि अन्तिममा गएर राक्षस भयो, ऋषिको पुत्र भएर एउटा ब्राह्मण पुत्र भएर राक्षसमा कहलायो। राक्षस वृत्ति लिएको हुँदाखेरि र आमा राक्षस हुँदा आमाको शिक्षामा लालन पालनमा अलिकति लालायत भएको हुँदा पितृ शिक्षालाई नलिएर मातृ शिक्षालाई पनि लियो। हुन त माता जगतको गुरु हो, माताभन्दा ठुलो गुरु कोही छैन, तर आमामा गुण कस्तो छ त्यो अनुसारको पुत्र प्राप्ति हुने, पुत्रको जिन्दगी चल्ने हुन्छ। त्यही भएर आमामा ज्ञानी हुनु, आमाको शिक्षा संस्कारमा राम्रो पाउनु बहुत जरुरी छ। जो भाग्यमानी पुत्र छ त्यसले शिक्षित आमा, ज्ञानी आमा पाउँछ। भन्न खोजेको यहाँ के छ भने तपाईँलाई वैवाहिक जीवनमा अलिकति व्यभिचारका योगहरू पनि निर्माण गर्न सक्छ। बृहस्पतिले जानेर बुझेर पनि एउटा पथभ्रष्ट जस्तो गराइदिन सक्छ। तपाईँ एउटा ज्ञानी विद्वान हुँदा हुँदै पनि एउटा गलत मार्गमा जान सक्नुहुन्छ, गलत सङ्गतमा लाग्न सक्नुहुन्छ, व्यसनमा लाग्न सक्नुहुन्छ, या व्यभिचारी तपाईँ व्यभिचारी बन्न सक्नुहुन्छ, या कुनै न कुनै धर्मको अर्थ नबुझे जस्तो, धर्मको सदुपयोग नगरे जस्तो, त्यति धर्मको गरिमालाई तपाईँले बचाएर राख्न सक्नु, देखावटी आडम्बरहरू गर्न सक्नु, तर भित्री आन्तरिक रूपमा सच्चा ज्ञान, सच्चा सद्भावना नहुन सक्छ। यी कुराहरू गुरु चण्डाल दोषको कारणले गर्दा निर्माण हुने हुँदा त्यो बेलामा अलिकति शिक्षा सम्बन्धी तपाईँले अलिकति अत्यन्तै बाधा विघ्न अवरोधमा आउन सक्छ। यदि विद्यार्थीवर्ग हुनुहुन्छ, कुनै कम्पिटिसनको लागि तयारी गरिरहनु भएको छ भने यस्ता विद्यार्थीहरूलाई, उच्च शिक्षा हासिल गर्दै गर्ने विद्यार्थीहरूको लागि भने अन्तिम अन्तिममा गएर अलिकति चुनौतीहरू आइलाग्नेछन्। अवश्य पनि चुनौतीबाट पार हुनुहोला। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ र जाँदा जाँदै के भन्न चाहेँ भन्दा, यदि तपाईँलाई भनिसकेको छु यो च्यानलमा तपाईँले पहिलोपटक हुनुहुन्छ भने कृपया अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबले, एउटा लाइकले, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ र मलाई पनि हौसला मिल्नेछ र मैले निरन्तर रूपमा भिडियो बनाइरहनेछु, हजुरले हेर्न पाइरहनु हुने नै छ। बाँकी कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन हेराउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, या अनलाइन पूजा लगाउन, ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि दुईटा नम्बर तपाईँले मैले वाट्सएपमा राखेको छु। वाट्सएप नम्बर दुईटा दिएको छु, एउटा नेपालको एउटा इन्डियाको। म दिल्लीमा छु। नेपालको लागि 98 27 43 43 43 यो नम्बर तपाईँले अलराउन्डर तपाईँले कुनै पनि देशबाट सम्पर्क गर्न सक्नुहुनेछ वाट्सएपको माध्यमबाट भने। इन्डियाको लागि पनि 83 687 63 061 यो नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। बाँकी फेसबुकलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजलाई अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने यसै च्यानलको जुन प्रोफाइलमा तपाईँले हेर्नुहोला, जे नाम छ जुन तारानाथ भण्डारी एच एल भनेर देख्नुहुनेछ, त्यही नामको बाट तपाईँले सर्च गरेर हेर्नुभयो, खोजेर रिसर्च गर्नुभयो भने अवश्य पनि तपाईँले नाम भेटाउनुहुनेछ। यसरी पनि तपाईँ जोडिन सक्नुहुनेछ भन्दै बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।